जस्तो सीके राउत मान्छेलाई अस्वाभाविक लाग्ने, नपस्ने हैन, जसले नेपाललाई चाहिँ तपाईको रन्डी भनेर बोल्यो हैन, अब पहाडिया चाहिँ केटीहरू सबै आइमाईहरू बेस्या हुन् भनी बोल्यो, अब स्वतन्त्र मधेस भनेर चाहिँ मुद्दा उठाएर चाहिँ अब गिजोल्न खोज्यो। अब त्यो पात्र चाहिँ तपाईको एउटा संवैधानिक प्रक्रियामा चाहिँ आउन सक्छ, ल्याइन सक्छ र कम्तीमा पनि आफ्नो विचार आस्था फरक राखे पनि, बाटो फरक भए पनि विप्लव समूहले देशै टुक्र्याउने कुरो त गरेको छैन। वर्गको मुद्दा उठाएर त्यसमाथि टेकिकन यिनले साम्प्रदायिकता हैन, तपाईको धर्म लडाउने, समाज लडाउने, समुदाय लडाउने जस्ता खालका मुद्दाहरू उठाए नि पछि यसले त उनीहरूले आत्मसमर्पण मात्रै गरेनन् कि अब यो चाहिँ 17,000 को रगतलाई तपाईको देश बर्बाद पार्ने एउटा एजेन्डाको रूपमा चाहिँ अगाडि बढाए। किनभने चाहिँ प्रचण्ड र बाबुराम सत्तामा आएर तपाईको के अरे उत्पीडित जनताका समस्या समाधान हुँदैनन् हैन, जे समस्या छन् तिनी सम्बोधन गर्नुपर्छ। विप्लवलाई प्रतिबन्ध लगाएर चाहिँ तपाईको यिनीहरूले पार पाउने स्थिति मैले देख्दैन, पार पनि पाउँदैनन्। मैले पनि के भनिरहेको छु, यो सत्ता चाहिँ तपाईको उल्टाउनै पर्छ, यो सत्ताले देश डुबाउँछ हैन, जो 12 बजेपछि जुन स्थापना भएको छ अब यसलाई नउल्टाउने भने यसले देश डुबाउँछ, यसले उँभो लाग्न दिँदैन। यो अहिले प्रस्तुत गरेको विधेयक पारित भयो भने मैले अब पहिले पनि भने 15 वर्षपछि नेपालमा चाहिँ तपाईको नेपालीहरूले नेपालभित्र केही गर्नको निम्ति विदेशीसँग अनुमति लिनुपर्ने स्थिति आउँछ।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले राजनीतिक विश्लेषक भरत दाहालज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको विशेष कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले यो देशको पछिल्लो समय देशको राजनीतिमा एउटा फरक ढङ्गको चाहिँ दृश्यहरू देखा पर्न थालेको छ। सीके राउत एउटा विखण्डनकारी मुद्दा लिएर मधेसबाट चाहिँ आन्दोलन चलाइरहेको एउटा राष्ट्रघाती व्यक्तित्वलाई सरकारले मूलधारमा ल्याइ भनेर एउटा सम्झौता गरिएको छ। त्यस्तै गरी यो सरकारप्रति विमति राख्दै विद्रोह गरेर जङ्गल पसेका विप्लवलाई सरकारले राजनीतिक प्रतिबन्ध लगाएको भन्ने कुराहरू पनि आइरहेको छ र यो विषम परिस्थितिलाई यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
मैले जस्तो यसलाई कसरी बुझ्छु भन्छ भने, जस्तो संविधान जारी हुनुभन्दा पहिले जुन मुद्दाहरूको आधारमा नेपालमा चलखेल भयो विभिन्न अवाञ्छित शक्ति केन्द्रहरूको भित्रका बाहिरका, अब संविधान जारी भइसकेपछिको अवस्थामा अब त्यसको रूपमा चाहिँ धेरै परिवर्तन भएको छ। किन भन्छ भने संविधान जारी भयो, अब संविधानलाई लिएर चाहिँ उठाइने मुद्दाहरू चाहिँ तपाईँको अब समाप्त भए। त्यस कारणले अब संस्थागत रूपमा चाहिँ कसरी जाने, संविधान जारी भइसकेपछि संस्थागत रूपमा कसरी जाने भन्ने चाहिँ प्रश्न खडा भयो र त्यसको निम्ति मुद्दा पनि नयाँ हुनु पर्यो हैन। संविधान नबन्देका मुद्दाहरूले काम नगर्ने भए, जस्तो शक्ति समीकरण पनि नयाँ ढङ्गले निर्माण हुनु पर्यो। जस्तो हामीले देख्यौँ संविधान जारी भइसकेपछि ए माओवादी र एमाले बिचमा एकता भयो, सीके राउतको प्रकरण आयो, अथवा चाहिँ विप्लवमाथि प्रतिबन्ध आयो। यो सबै मैले के देख्छु भन्छ भने 12 बुँदेमा जुन चाहिँ एउटा डिजाइन बनेको थियो त्यसलाई अगाडि बढाउने चाहिँ तपाईँको नयाँ खालको एउटा रूप हो यो। र अब यो रूप मेरो आफ्नो बुझाइमा यसले नेपालको जो अस्थिरता छ नि, जो अस्थिरता नेपालमा ल्याइएको छ, यो अस्थिरता रोक्ने दिशामा चाहिँ यसको मैले भूमिका कुनै पनि देख्दैन। बरु त्यो अस्थिरतालाई नयाँ नयाँ किसिमले कसरी अगाडि बढाउने, विभिन्न बहानामा कसरी चाहिँ यसलाई तीव्र पार्ने भन्ने चाहिँ त्यो जो एउटा योजना हो, त्यो योजना अन्तर्गत यिनी सबै घटनाहरू चाहिँ घट्न थालेको जस्तो देख्छु। जस्तो सीके राउत मान्छेलाई अस्वाभाविक लाग्ने, नपस्ने हैन, जसले नेपाललाई चाहिँ तपाईँको रन्डी भनेर बोल्यो हैन, अब पहाडिया चाहिँ केटीहरू सबै आइमाईहरू बेस्या हुन् भनी बोल्यो, अब स्वतन्त्र मधेस भनेर चाहिँ मुद्दा उठाएर चाहिँ अब गिजोल्न खोज्यो। अब त्यो पात्र चाहिँ तपाईँको एउटा संवैधानिक प्रक्रियामा चाहिँ आउन सक्छ, ल्याइन सक्छ र कम्तीमा पनि आफ्नो विचार आस्था फरक राखे पनि, बाटो फरक भए पनि विप्लव समूहले देशै टुक्र्याउने कुरो त गरेको छैन र उसमाथि प्रतिबन्ध लाग्ने भनेपछि एउटा त चाहिँ तपाईँको यो डिजाइनलाई अगाडि बढाउने एउटा तरिकाको कुरा भयो। दोस्रो चाहिँ तपाईँको यो एक प्रकारको किताबन्दी पनि हो। जस्तो नेपालको राजनीतिभित्र जो विदेशीहरूको चलखेल छ, अब त्यो चलखेल अन्तर्गत राज्य सत्ताभित्र कसको पहुँच बनाउने र राज्यको वरिपरि चाहिँ आफ्नो अनुकूलको शक्तिलाई कसरी चाहिँ केन्द्रीकरण गर्ने भन्ने उनको जो समस्या हो, दोस्रो त्यो समस्या। र तेस्रो मलाई के लाग्छ भन्छ भने सीके राउत र विप्लव जो प्रकरण आयो नि, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको एक आपसमा नेपालको भूराजनीतिलाई लिएर जो चाहिँ उनका बिचमा प्रतिस्पर्धा छ त्यसको एउटा प्रतिछाया पनि हो, होइन, प्रतिछाया हो। जस्तो अब सीके राउतलाई एउटाले परिचालन गरेको हुन्छ अथवा विप्लवको पोजिसन अर्कोतिर हुन्छ र कसलाई चाहिँ तपाईँको अलिकति अनुकूलता प्रदान गर्ने भन्ने पनि लाग्छ तेस्रो कुरा। र चौथो मलाई के लाग्छ भन्छ भने विप्लवहरूमाथि जो प्रतिबन्ध लगाइयो हास्यास्पद ढङ्गले, यसका पछाडि एउटा वातावरणलाई उक्साउने, उनीहरूलाई उत्तेजित पार्ने र अलिकति चाहिँ तपाईँको गन्जागोलको स्थिति बनाएर अब त्यो चलखेलको निम्ति चाहिँ अलिकति चाहिँ अनुकूलता कसरी चाहिँ बढाउने भन्ने खालको खेल पनि मैले देख्छु।
हजुर, अब यहाँ त विगतमा माओवादी जनयुद्धको पनि त्यहाँ संलग्नै हुनुहुन्थ्यो, 55 सालसम्म त माओवादीमा पनि संलग्न हुनुहुन्थ्यो। हिजो माओवादीले जुन मुद्दा उठाएर विद्रोह गरे, 10 वर्ष जनयुद्ध गरे, 17,000 भनिन्छ मानिसहरू, नेपाली जनताहरू मारिए, त्यसरी रगतको होली खेलिएर सत्तामा पुगेका माओवादी केन्द्रकै व्यक्तित्वहरू पनि आज सत्तामा छन्, अहिलेको वर्तमान नेकपाभित्र हुनुहुन्छ उहाँहरू। र त्यही शक्तिका एउटा पार्ट विप्लवले आज फेरि पुनः त्यही प्रकृतिको जनयुद्धलाई दोहोऱ्याउनु यो कतिको समय सान्दर्भिक र उपयुक्त देख्नुहुन्छ यहाँहरूले?
अब यसमा दुईटा तरिकाबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो उनीहरूले जुन रूप अपनाएका छन्, जुन शैली अपनाएका छन् अथवा चाहिँ जस्ता खालका एउटा परम्परागत मुद्दाहरू उठाएका छन्, अब यसमा उनीहरूले पुनर्विचार गर्नुपर्छ। म यस्ता मुद्दाहरूमा धेरै सहमत छैन र यो शैली पनि कति प्रभावकारी हुन्छ भन्ने पनि आफ्नो ठाउँमा छ। तर यसको दोस्रो पाटो छ। दोस्रो पाटो के छ भन्छ भने प्रचण्ड र बाबुरामले 52 सालमा जे कुराको निम्ति चाहिँ हतियार उठाउनु उत्प्रेरित गरे, अब त्यो त एउटा प्रयोग मात्रै थियो, त्यो त देखियो आज, होइन। उनीहरूले कसैको डिजाइनमा नेपालीहरूको रगतलाई दुरुपयोग गरेर आफू सत्तामा जाने र जसले सत्तामा पुर्याउँछ त्यसको निम्ति काम गर्ने डिजाइनमा उनले योजनाबद्ध र क्रमबद्ध रूपमा काम गरेका छन्, एकदम क्रमबद्ध रूपमा काम गरेका छन्। र उनका त्यो चाहिँ राजनीतिक जो चाहिँ कदमहरू छन् नि, त्यो एकपछि अर्को गर्दै चाहिँ परिवर्तन हुँदै आएको छ। जस्तो 52 सालमा उनले जे प्रतिबद्धता बाहिर सार्वजनिक गरे, होइन, हामी यो यो गर्छौँ, यो यो नहुँदासम्म हामी चाहिँ कुनै पनि हातमा हतियार बुझाउँदैनौँ भन्ने खालको कुरा गरेर विशेष गरिकन नेपालको उत्पीडित वर्ग, मजदुर, किसान र मध्यम वर्गको राज्य सत्ताको निम्ति भनेर जो उनले सुरु गरे नि, अब त्यसलाई मलाई लाग्छ 57 सालपछि उनले पुरै बदल्दै आए। 57 साल उनले शक्ति सञ्चय गरे पहिले, होइन, शक्ति सञ्चय गरेर 57 सालको तपाईँको यो फागुन चैत्रमा जो उनको दोस्रो राष्ट्रिय सम्मेलन भयो र त्यो राष्ट्रिय सम्मेलनले जनमुक्ति सेना बनाउने भन्ने जब निर्णय गर्यो नि, जब सेनाको एउटा कङ्क्रिट रूप, ठोस रूप चाहिँ उनको हातमा चाहिँ देखा पर्यो, अनि त्यसपछि त्यसलाई उनले बार्गेनिङको एउटा विषय बनाएर अगाडि बढे। अनि उनीहरू वार्तामा आए, होइन, 58 सालमा उनीहरू वार्ताको कार्ड फ्याँके। 59 सालमा कस्तो घटना घट्यो भन्छ भने उनले इन्डियाको प्रधानमन्त्री कार्यालयमा गएर एउटा चाहिँ प्रतिबद्धता पत्र दर्ता गरे, आफै गएर दर्ता गरे, हामी तिमीहरूलाई केही गर्दैनौँ, तिमीहरूको स्वार्थमा केही गर्दैनौँ, दर्ता गरे। अनि 60 सालमा एक वर्षपछि उनले पहिलेदेखि भन्दै आएको चाहिँ नयाँ जनवादलाई विस्थापित गरेर 21औँ शताब्दीको जनवाद भनी चाहिँ लाइन तपाईँको उ गरे। अनि त्यसपछि अब त्यो गरिसकेपछि उनीहरू अब 61 सालको अन्त्य जो खारा आक्रमणको घटना भयो त्यसलाई बहाना बनाएर 62 सालको तपाईँको वैशाख जेठमा बाबुराम, कृष्णबहादुर महरा र हिसिलाइमीलाई इन्डिया पठाए र इन्डियनसँग सबै होमवर्क गरे। अब यसको ल्यान्डिङ कसरी गर्ने भन्ने होमवर्क गरे र त्यहाँ एउटा सहमति कायम गरेपछि असोजमा चुनमाङ बैठक बोलाए, 62को असोजमा चुनमाङ बोलाए र त्यसको 1.5 महिनाभित्र चाहिँ 12 बुँदे समझदारी भयो। भनेपछि यिनीहरूले जसरी भजाए नि, यत्रो मान्छेलाई बर्बाद पारेर 17,000 मान्छे मराएर जो गरे त्यसको जो रुस हो, रोष हो, होइन, यिनीहरूले त त्यो रगतलाई चाहिँ त्यो त आफ्नो सत्ताको निम्ति क्यास मात्रै गरेको देखियो सबै घटनाहरू हेर्दाखेरि। अब अहिले आएर एमालेमै चाहिँ तपाईँको प्रवेश गरे भनेपछि यिनीहरूले जो धोखाधडी गरे अब त्यसबाट असन्तुष्ट ठुलो तब्का छ, ठुलो ठुलो मात्रै होइन, झन्डै झन्डै सबै तब्का छ। अब एउटा बदलाको भावना छ, उनीहरूमा बदलाको भावना पनि छ। र अब त्यसको साथसाथै के हुन्छ भने मुद्दा पनि अपुरा भए, वर्गको मुद्दा उठाएर त्यसमाथि टेकिकन यिनले साम्प्रदायिकता होइन, तपाईँको धर्म लडाउने, समाज लडाउने, समुदाय लडाउने जस्ता खालका मुद्दाहरू उठाए नि पछि यसले त उनीहरूले आत्मसमर्पण मात्रै गरेनन् कि अब यो चाहिँ 17,000को रगतलाई तपाईँको देश बर्बाद पार्ने एउटा एजेन्डाको रूपमा चाहिँ अगाडि बढाए। अब यो सबैप्रति जो घृणा र रोष छ नि उनको पङ्क्तिमा, हामीले उठाएका मुद्दाहरू सबै यथावतै छन्। अब यिनलाई चाहिँ किनारा लगाइकन चाहिँ अर्को दिशातिर लगियो भन्ने जो छ त्यो रोषबाट पनि आएको हुनसक्छ। एउटा मुख्य रूपमा त्यो रोषबाट चाहिँ उत्पन्न भएको प्रतिक्रिया हो विप्लव समूह। र अब यो कोणबाट मैले के भन्छु भने ती मुद्दाहरू सम्बोधन गरिनुपर्छ, किनभने चाहिँ प्रचण्ड र बाबुराम सत्तामा आएर तपाईँको के अरे उत्पीडित जनताका समस्या समाधान हुँदैनन् होइन। जे समस्या छन् तिनी सम्बोधन गर्नुपर्छ। विप्लवलाई प्रतिबन्ध लगाएर चाहिँ तपाईँको यिनीहरूले पार पाउने स्थिति मैले देख्दैन, पार पनि पाउँदैनन्। अब दोस्रो यसभित्र के हुन्छ भन्छ भने जस्तो व्यक्तिगत प्रतिस्पर्धा हुन्छ, कुण्ठा हुन्छ अथवा रिसी पनि हुन्छ, यस्तो चिजले पनि यताकता काम गर्न सक्छ। जस्तो विप्लव पनि एउटा चाहिँ तपाईँको अब पुरै समर्पित भएर लागेका मान्छे, अब पछि चाहिँ 63 सालपछिको इतिहास उनको हेर्दाखेरि के देखिन्छ भन्छ भने उनलाई चाहिँ त्यो पार्टीभित्र अथवा चाहिँ राज्यका निकायमा कहीँ पनि ठाउँ नदिएको, उनको वैचारिक मतभेद पनि हुनसक्छ। त्यो मतभेदले पनि मलाई लाग्छ, मैले पनि धेरै पटक त्यो भेटेँ, उनले अलिकति राजनीतिक असन्तुष्टि नै व्यक्त गर्थे, यिनीहरूले चाहिँ धोका दिए दाइ, धोका दिए दाइ भन्ने कुरो उनले गर्थे, यिनले विश्वासघात गरे भनेर भन्थे। तर सारमा के हो भन्छ भने अब त्यो मुद्दाहरू सम्बोधन गरेपछि त विप्लवले हतियारै उठाउनुपर्छ भन्ने त हुँदैन नि। जस्तो उनी पनि त एउटा प्रक्रियामा त निश्चित रूपमा आउँछन् होला, तर ती मुद्दालाई सम्बोधन गर्ने कोसिसै नगरिकन जुन प्रतिबन्ध लगाइयो, यसका पछाडि सार मैले के देख्छु भन्छ भने नेपालमा जो उत्पीडित मानिसहरू छन्, जो अवहेलित छन्, अहिले पनि विदेशमा चाहिँ 50-60 लाखको सङ्ख्यामा नेपालीहरू पलायन भएका छन्, यिनका मुद्दालाई सम्बोधन नगर्ने। अब सम्बोधन कसलाई गर्ने त भन्दाखेरि सीके राउतका मुद्दालाई गर्ने होइन। यस्तो चाहिँ तपाईँको एउटा प्रतिक्रियावादी बाटोमा गइसकेपछि त्यसका विरुद्ध अब रिएक्सन स्वाभाविक रूपमा हुन्छ। र यो अर्थमा है एउटा अलिकति बृहत खालको एउटा राजनीतिक सोच राख्ने हो भने मैले चाहिँ विप्लवहरूले जो गतिविधि अगाडि बढाए त्यसलाई मैले अस्वाभाविक मान्दैन। मैले पनि के भनिरहेको छु, यो सत्ता चाहिँ तपाईँको उल्टाउनै पर्छ, यो सत्ताले देश डुबाउँछ होइन। जो 12 बजेपछि जुन स्थापना भएको छ, अब यसलाई नउल्टाउने भने यसले देश डुबाउँछ, यसले उँभो लाग्न दिँदैन। त्यस कारणले तर अब मेरो चाहिँ तपाईँको जाने प्रक्रिया एउटा होला, अब मेरो त्यसको विरोध गर्ने रूप एउटा होला होइन। त्यो कोणमा विप्लवसँग मेरो असहमति छ होइन, तर उनले जो मुद्दा उठाछन् तिनी चाहिँ देशका विरुद्ध छैनन्, तिनी उत्पीडित मानिसहरूका विरुद्धमा छैनन्। त्यस कारणले तिनी मुद्दा सम्बोधन गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
अब अहिले यो सरकारको जुन रवैया देखियो, सीके राउतलाई मूलधारमा ल्याएर सम्मान गर्ने र विप्लवलाई चाहिँ प्रतिबन्ध लगाउने जुन खालको दृश्यहरू आएको छ, यो दृश्यले देशलाई पुनः फेरि 52 सालतिरै धकेल्छ कि भन्ने एउटा आशंका पनि जनतामा छ। यो सम्भावना कतिको देख्नुहुन्छ?
होइन, सम्भावना होइन, मैले डिजाइन नै त्यही हो भन्छु। जस्तो 52 सालपछि नेपालमा जे भयो नि डिजाइनै त्यही हो। जस्तो सीके राउत प्रकरणका पछाडि दुई तिनवटा कारणहरूलाई हामीले चाहिँ तपाईँको राम्रोसँग निहाल्नुपर्छ। पहिलो कुरो अब के हो भन्छ भने इन्डिया र पश्चिमाहरूको बिचमा जो अन्तर्विरोध छ नि, अब सीके राउत पश्चिमाहरूले प्लान्टेड गरेको मान्छे र उसले जो स्वतन्त्र मधेस भन्दै आएको छ त्यो नेपालका 3-4वटा जिल्ला मात्रै होइन, भारतको बिहारको एउटा ठुलो भूभाग पनि त्यसमा जोडेर पश्चिमाहरूले एउटा चाहिँ पृथकतावादी आन्दोलन सङ्गठित गर्ने योजना बनाएका छन्। त्यो कुरो इन्डियनहरू आफै बोलिरहेका छन्। त्यस कारणले गर्दाखेरि त्यो अन्तर्विरोधको कारणले इन्डियनहरू सशङ्कित भएर अब सीके राउतलाई पटक पटक चाहिँ तपाईँको पक्राउ गर्न लगाए, राजकाजको मुद्दा पनि हाल्न लगाए, त्यो इन्डियनहरूले गरेको हो। अब यो इन्डिया चाहिँ सीके राउत प्रकरणमा सीके राउतको चाहिँ गतिविधिमा इन्डिया सकारात्मक नभएपछि, के अरे इन्डिया सकारात्मक नभएपछि अब उसको सुरक्षाको समस्या पनि पैदा भयो। त्यस कारणले त्यो सुरक्षाको समस्यालाई समाधान गर्न पहिलो कुरो उसलाई कानुनी उसमा चाहिँ तपाईँको अवतरण गराइएको हो, एउटा कुरा त्यो पश्चिमाहरूको योजना हो। अब राज्यभित्र पसेर अथवा चाहिँ राज्य प्रणालीभित्र चाहिँ तपाईँको घुसेर एउटा कानुनी दायरामा बसेर उसको शक्ति कसरी विस्तार गर्ने भन्ने एउटा डिजाइन उनको त्यो एउटा रक्षात्मक अथवा बाध्यात्मक कदम हो, एउटा कुरा। दोस्रो कुरो सीके राउत र विप्लव प्रकरणसँगै आएको छ होइन।
र त्यसमाथि पनि तपाईँको रेशम चौधरीको घटना जोडिएको छ। रेशम चौधरी दण्डित हुनुपर्छ, यसमा मलाई चाहिँ तपाईँको कुनै शङ्का छैन, किन त्यो एउटा आपराधिक घटना हो जो कैलालीमा जो भयो। तर अहिले चाहिँ रेशम चौधरीमाथिको फैसला उनीहरूले आपराधिक गतिविधि गरे भन्ने कोणबाट आएको छैन मेरो बुझाइ। यो के छ भन्छ भने जस्तो राजभा भनेको त इन्डियनहरूको दलाली गर्ने शक्ति हो होइन, इन्डियनहरूले परिचालन गरेका छ। त्यस कारणले सीके राउतसँग जो इन्डियनहरूको अन्तर्विरोध छ नि पश्चिमाहरूसँग, त्यसलाई मध्यनजर गर्न तपाईँको इन्डियन कितालाई चाहिँ सडकमा पुर्याइदिने र पश्चिमी किताहरूलाई चाहिँ संस्थागत गर्ने भन्ने एउटा डिजाइनबाट यो आएको छ। र त्यसको लगत्तै सीके राउत चाहिँ तपाईँकोसँग जुन दिन सम्झौता भयो त्यो दिन विप्लवलाई चाहिँ तपाईँको प्रतिबन्ध लगाइएको छ। त्यही दिन साँझ विप्लवलाई प्रतिबन्ध लगाए पनि यो तिनवटा घटनाहरू चाहिँ एउटै डिजाइनसँग अभिन्न रूपमा जोडिएका घटना हुन्। मैले भने अघि नै एउटा चाहिँ तपाईँको उत्पीडित वर्गका नेपाल र नेपालीका मुद्दाहरू सम्बोधन नगर्ने, त्यसलाई दबाएरै जाने एउटा जो सरकारी रणनीति छ नि, त्यसको कारण हो विप्लवमाथिको प्रतिबन्ध। दोस्रो कारण के हो भन्छ भने मैले अघि नै भने अब यो डिजाइनलाई अगाडि बढाउनुको निम्ति त अस्थिरता ल्याउनु पर्यो होइन, यो अन्यहरूको वातावरण खडा गर्नु पर्यो, त्यसको निम्ति उनीहरूमाथि प्रतिबन्ध लगाएर उक्साउने होइन, प्रोभोक गर्ने, उत्तेजनामा ल्याउने, अनि त्यसपछि उनीहरूबाट केही गतिविधि गरिदिएपछि गराएपछि जस्तो अब सरकारी पक्षको मैले मनसाय कस्तो देखिन्छ भने एक दुईजना मान्छे मारिदिउन् होइन, ठुल्ठुला कुनै दुर्घटना गराइदिउन्, ताकि उनीहरूलाई दमन गर्ने नाममा अब अरू सबै विषय ओझेलमा परुन् र तिनलाई गुपचुप ढङ्गले अगाडि बढाउन सकियोस् र सबै मान्छेको ध्यान चाहिँ विप्लवतिर केन्द्रित गरिदियोस्। यो डिजाइनबाट चाहिँ घटेका घटनाहरू हुन् र यस्ता खालका धेरै अरू पनि योजना हुन सक्छन्।
अब यहाँले अहिले यसरी भनिरहँदा हिजो विगतमा आम नेपालीले, आम बौद्धिक वर्गहरूले पनि विशेष गरी भारतीय विस्तारवाद भनेर भारतीय खेलाडीहरूलाई कोही प्रभाव नेपालमा छ भने भारतलाई गाली गर्ने एउटा प्रचलनै श्रृङ्खला नै पनि बनेको छ। तर यहाँको विश्लेषण छ यो पछिल्लो समयमा यो मैदानमा, यो नेपाल भूमिको मैदानमा अब खेलाडीहरू भारतीय खेलाडी कमजोर हुँदै पश्चिमा खेलाडीहरूको चाहिँ दबदबा बढेको भन्ने भनाइ बुझाइ हो यहाँको।
मेरो बुझाइ के हो भन्छ भने नेपालमा भारतले जे गर्दै आएको छ, विशेष गरिकन म 47 सालपछि भन्छु, जे गर्दै आएको छ त्यो मूलभूत रूपमा त्यो डिजाइन पश्चिमाहरूकै हो र भारत स्वयं नेपाल जस्तै हालतमा छ। जस्तो पश्चिमाहरूको एक खालको औपनिवेशिकता भारतबाट हटेको छैन, उनीहरू त्यसको प्रभावबाट चाहिँ तपाईँको बाहिर छैनन्, उनको ठुलो प्रभाव छ। जस्तो सेनामा, ब्युरोक्रेसीमा अथवा चाहिँ तपाईँको अर्थतन्त्रमा पश्चिमाहरूको ठुलो दबदबा छ। त्यो दबदबाले सामरिक रूपमा पश्चिमाहरूसँगै जोडेको छ इन्डियालाई। जस्तो सामरिक रूपमा चाहिँ ऊ पछि पनि पश्चिमाहरूसँग रहन्छ जस्तो लाग्छ मलाई, किनभने चाहिँ उसको एसियाको मुख्य प्रतिस्पर्धी भनेको चीन हो। अब चीनभन्दा अगाडि जानुको निम्ति अब ऊ एक्लै सक्दैन, उसलाई पश्चिमाहरूको सहारा नलिई हुन्न। यो प्रश्नमा चाहिँ तपाईँको ऊ पश्चिमासँग नजिक छ र उसको यही कमजोरीको कारणले उनीहरूले सधैँभरि भारतलाई ढाल बनाइकन यहाँ आए। जस्तो तपाईँको सङ्घीयताको मुद्दा वास्तवमा पश्चिमाहरूको मुद्दा हो, तर उनीहरू इन्डिया भएर खेले, इन्डियनहरू मार्फत खेले। त्यसपछि त्यो सङ्घीयतामा के गरे त भन्दाखेरि पश्चिमाहरूले जातीय रङ दिए होइन, इन्डियनहरू एउटा कोणबाट उठाए, जस्तो तराईलाई एउटा प्रदेश बनाउने भन्ने कोणबाट उठाए। अब त्यो सङ्घीयता शब्दमा चाहिँ पश्चिमाहरू खेले र उनले जातीय राज्य भनेर ल्याए। जातीय राज्य भन्ने बित्तिकै इन्डियनहरू डराए, किन भन्छ भने जातीय समस्या त इन्डियामा छ, नेपालमा छैन। अनि डराइसकेपछि उनीहरू अब यो जातीय पहिचानको चाहिँ राज्यबाट उनीहरू पछाडि हट्के। त्यही कारणले यो संविधान त्यो अनुकूल बन्न नसकेको हो इन्डियनहरूको प्रेसरमा। र पछिल्लो कारणमा अलिकति मैले भने एउटा सामरिक हिसाबले अब एउटा चीनसँग प्रतिस्पर्धा गर्नको निम्ति उनी सधैँ पश्चिमाहरूसँग रहन्छन् र छन् पनि। र त्यसको अर्को पाटो के छ भन्छ भने अब पश्चिमाहरूसँग केही कुरामा उनको अन्तर्विरोध पनि छ। जस्तो अन्तर्विरोध कहाँ छ त भन्छ भने दक्षिण एसियामा चाहिँ इन्डियनहरूले आफ्नो प्रभुत्व छोडेर पश्चिमाहरूको हातमा जाओस् भन्ने चाहन्नन्, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ चीनसँग वारपारको चाहिँ तपाईँको लडाइँ हुने स्थिति आओस् भन्ने उनी चाहन्नन्, किन सक्दैनन् होइन। तेस्रो कुरा के छ भन्छ भने सांस्कृतिक रूपमा उनको अन्तर्विरोध छ। जस्तो पश्चिमाहरू चाहिँ क्रिस्चियनिटीको विस्तारको योजनामा लागेका छन् र अहिले मोदीहरू सत्तामा आएपछि उनीहरू हिन्दुत्वको चाहिँ प्रश्नलाई अलिकति बढी अगाडि बढाएका छन्। त यो अन्तर्विरोधको कारणले र स्वयं नेपालको नाममा जे जति मुद्दाहरू उठ्छन् अब त्यो मुद्दाहरूभित्र इन्डिया पनि एउटा चाहिँ विषय हुन्छ पश्चिमाहरूको। जस्तो नेपाललाई चाहिँ तपाईँको अस्तव्यस्त बनाउने, अस्थिर बनाउने अथवा असफल बनाउने भनेको के हो भन्छ भने नेपालमा आएर चाहिँ पश्चिमाहरू स्टेसन गर्ने बित्तिकै इन्डियाको चाहिँ तपाईँको यो अखण्डता पनि एउटा चाहिँ धरापमा पर्छ। पश्चिमाहरूको त्यो योजना पनि छ। अब यो त इन्डियनहरूले बुझेको छ। अनि इन्डियनहरू पूर्ण रूपमा चाहिँ तपाईँको चिनियाहरूको अथवा रसियनहरूको विरुद्धमा जान सक्दैनन् र एक खालको यता पनि सहकारी उनीहरूको छ होइन। यो दोहोरो अवस्थामा चाहिँ उनीहरू गुज्रिरहेको हुनाले कुनै मुद्दामा यिनको सहकार्य पश्चिमाहरूसँग र कुनै मुद्दामा चीन र रुससँग सहकारीको अवस्थाबाट यिनीहरू गुज्रेको देखिन्छ।
हजुर, अब विप्लवले पछिल्लो समय यो प्रतिबन्ध पश्चात अब हामीले गर्ने युद्ध भनेको सामान्य जनतालाई हामी दुःख दिँदैनौँ, माथिबाटै हामी सुरु गर्छौँ भन्ने एउटा चाहिँ मिडियाहरूमा आएको छ। कहाँसम्म सत्य हो होइन, त्यो उहाँहरू जान्लान्। तर यदि कथम कदाचित विप्लवले साँच्चै नै माथिबाट सुरु गरे, भ्रष्टहरूबाट सुरु गरे भने, त्यो खालको युद्ध सुरु गरे भने त्यसको दृश्य चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्छ यहाँलाई?
होइन, अब त्यो माथिबाट सुरु गर्ने भनेको मलाई के लाग्छ भन्छ भने त्यो सिधै सिधै नेपालमा हात हाल्ने जो वैदेशिक शक्तिहरू छन् नि, सिधै उनीहरूसँगै युद्धको घोषणा हुन्छ। किन माथि बस्ने भने उनका मान्छे हो होइन, सत्तामा बस्ने भनेको तपाईँको अब विदेशी साम्राज्यवादीहरूका एजेन्टहरू हुन्, उनका दलालको रूपमा काम गर्ने मान्छेहरू हुन्। अब त्यो सिधै सिधै ती विदेशीसँग लड्ने भन्ने कुरा हो, त्यो मैले बुझेको। तर अब यो खालको चाहिँ तपाईँको उद्देश्य नियत विप्लव हो कि होइन, होइन, अब अर्को प्रश्न त्यो छ। जस्तो एउटा के हुन्छ भन्छ भने त्यस्तो हात हालेर वातावरण गिजोल्ने र अर्कालाई बलियो बनाउने परिवेश निर्माण गर्ने हुन्छ होइन। अब यदि अब त्यस्ता मान्छेहरू कसैसँग चाहिँ तपाईँको सम्बन्धमा बसेर आएको भए र यदि त्यो होइन भनेपछि माथि हात हाल्नुको निम्ति धेरै तयारी गर्नुपर्ने हुन्छ होइन, त्यति सहज छैन।
त्यति सहज छैन।
किन भन्छ भने जस्तो भन्नुहोस् न अहिले केपी ओली अथवा प्रचण्ड अथवा शेरबहादुर माथि भने भनौँ न, अब यिनीहरूमाथि हात हाल्ने भने के हो भन्छ भने अत्यन्तै माथिल्लो स्तरको युद्धको घोषणा हुन्छ। र मलाई लाग्छ अब उनीहरूले भन्न चाहिँ भने होइन, भन्न भने, तर मलाई लाग्छ यो चाहिँ उनीहरूले गर्छन् भने मलाई चाहिँ अहिले लाग्दैन, किन उनले त्यो थेग्न सक्ने स्थिति मैले देख्दिनँ अहिले। र एउटा अर्को चाहिँ मेरो उनीहरूलाई सुझाव के हो भन्छ भने अब अहिले देशका जल्दा बल्दा मुद्दाहरू जो छन् नि, यिनी मुद्दाहरूबाट विप्लवहरू अलिकति टाढा रहेको र जसले नेपाललाई चाहिँ पुरै चाहिँ एउटा अत्यन्तै डरलाग्दो चाहिँ चक्रव्यूहमा धकेलिरहेछन्, तिनी मुद्दाहरू उठाउनुभन्दा पनि अलिकति तपसिलका मुद्दाहरू अथवा चाहिँ अलिकति पछाडि चाहिँ उठाउँदै जान सकिने मुद्दाहरूमा बढी उनीहरू फोकस भएको मैले देख्छु होइन। जस्तो चाहिँ तपाईँको नागरिकता यस्तो ऐन बदल्ने चाहिँ विधेयक आएको छ, जस्तो सीके राउतको तपाईँको प्रकरण आएको छ होइन, अथवा चाहिँ तपाईँको भोलि यो नेपालभित्रको चाहिँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलन खलबलिएर एउटा चाहिँ जस्तो चीनका विरुद्धमै एउटा माहौल बन्ने हो कि भन्ने चाहिँ खतरा बढ्दै गएको छ। यिनी चिजहरूमा उनको मौनताले गर्दाखेरि के हुन्छ, उनीहरूको त्यो मोमेन्टलाई पनि भोलि अर्काले गलत ढङ्गले दुरुपयोग गरेर फाइदा लिइदिन सक्छ। यसप्रति उनीहरू होसियार हुन चाहिँ मैले आवश्यक देख्छु।
अब यहाँले नागरिकताको प्रसङ्ग उठाइहाल्नुभयो। यो नागरिकता ऐन संशोधन विधेयक भनेर अहिले व्यापक चर्चामा आएका छन्। अब कतिपयले यसको चर्को विरोध पनि गरेका छन्। राज्य पक्षले यसलाई जसरी पनि पारित गराउनुपर्छ, संशोधन गर्नुपर्छ भनेर लागि परेको पनि देखिन्छ। यो ऐन कथम कदाचित यो पारित भएमा यसले नेपाललाई पार्न सक्ने दीर्घकालीन असरहरू के के हुन सक्छ, यो प्रष्ट रूपमा हाम्रो दर्शकहरूलाई हजुरले बुझाइदिनु होला।
होइन, यो अहिले प्रस्तुत गरेको विधेयक पारित भयो भने मैले अब पहिले पनि भने 15 वर्षपछि नेपालमा चाहिँ तपाईँको नेपालीहरूले नेपालभित्र केही गर्नुको निम्ति विदेशीसँग अनुमति लिनुपर्ने स्थिति आउँछ। अब त्यो उद्देश्यले यो ऐन आएको छ है। जस्तो ऐनका प्रावधान तपाईँहरूलाई पनि थाहा छ होइन। जस्तो अब पहिलो प्रावधान त जो 63 सालको ऐनलाई टेकेर जो जन्मको आधारमा नागरिकता लिए होइन, अब 40 लाख इन्डियनले लिएको चाहिँ तपाईँको सबैको अनुमान छ, तिनका सबै सन्तानले वंशजको नागरिकता पाउने होइन। भनेपछि नेपाली र गैर नेपालीको चाहिँ तपाईँको अन्तर मेटिदिने योजनाबाट आएको छ। किन भन्छ भने अब भोलि चाहिँ कसैका विरुद्ध अब यहाँको नेपालीले प्रश्न उठाउने ठाउँ नरहोस्, एउटा त्यो चाहिँ तपाईँको अन्तर मेटिदिने। दोस्रो कुरा के छ भन्छ भने बाउआमाको चाहिँ ठेगान नभएका तर नेपालभित्र भेटिएका सबै बेवारिसी बच्चाहरूलाई नेपालको वंशजको नागरिकता दिने भनेपछि अब खुला सिमाना राखेर उनीहरूले नेपाली भूमिभित्र भेटेका बेवारिसे मान्छेहरूलाई नागरिकता दिने कुरो गरिरहेका छन्। इन्डियामा चाहिँ करोडौँको सङ्ख्यामा यस्ता चाहिँ बेवारिसे बच्चाहरू छन्, उनलाई ल्याएर नेपाल ल्याउने डिजाइन छ र त्यसको निम्ति चाहिँ तराईमा पश्चिमा र इन्डियनहरूको लगानीमा धमाधम अनाथालयहरू चाहिँ बनिरहेका छन् र अब त्यो तिनै मान्छे राख्ने योजना पनि बनिरहेको छ। अब यो भयो भने मलाई लाग्छ 10 वर्षभित्र चाहिँ तपाईँको पचासौँ लाख अनाथ बालबच्चा यहाँ ल्याइन्छन् र तिनलाई नागरिकता दिइन्छ, उमेर थपिन्छ, तिन त सबै बेवारिसे हुन् होइन, सिमाना खुला राखेको छ।
नयाँ नागरिकहरू थपिन्छ।
तेस्रो प्रावधान यसको के हो भन्छ भने नेपालबाट विवाह गरेर विदेशमा गइसकेका महिलाहरू उनीहरूले विवाह गरेको देशको नागरिकता नलिएको जिकिर गरेर कुनै कागजात पेश गरे भने तिनका सन्तानले पनि नेपाली नागरिकता पाउने होइन, नेपाली आमाको नाताले। भनेपछि विदेशमा बिहा गरेको छ, उतै बसेको छ, तर उसका सन्तानले पनि नेपाली नागरिकता पाउने होइन। अब यसको चौथो प्रावधान के हो भन्छ भने बाबुको पहिचान नभएका नेपाली महिलाहरूले जन्माउने चाहिँ तपाईँको बच्चाहरूलाई चाहिँ तपाईँको वंशजको नागरिकता दिने। अर्को कुरा चाहिँ तपाईँको दुईजना चाहिँ तिनजनाको सिफारिसमा भनेको छ, फेरि त्यो तिनजनाको सिफारिसमा उनले सिफारिस गरेको भरमा चाहिँ तपाईँको कसैलाई पनि नेपाली नागरिकता दिने लगायतका यहाँ प्रावधानहरू छन्। अब यो प्रावधान भनेको कि यिनी प्रावधान चाहिँ कहाँबाट आयो त भन्छ भने मैले अघि नै भने यो गम्भीर चिजलाई अलिकति हामीले बुझ्ने एकदम आवश्यक छ। यो चीनसँग लड्ने एउटा फौज निर्माण गर्ने एउटा पश्चिमाहरूको योजनाबाट आएको छ, पश्चिमाहरू इन्डियनहरूको। किन भन्छ भने उनको नेपालमा चाहिँ जस्तो विशेष गरिकन पश्चिमाहरूले हात हाल्नेको एकमात्र कारण चीनका विरुद्धमा अब यो यहाँको भूराजनीति प्रयोग गर्ने हो, अर्को स्वार्थ उनको केही पनि छैन। जस्तो इन्डियाको छ, इन्डियाले चाहिँ तराई खाला अब त्यो सपना देखेको छ, नेपाललाई मिलाउने सपना देखेको होला, अथवा चाहिँ यहाँको स्रोत साधन लुट्ने सपना छ, हरेक खालका छन्, यिनीहरूको फरक स्वार्थ हो। पश्चिमाहरूको के हो भन्छ भने नेपालको भूराजनीतिलाई कसरी चाहिँ प्रयोग गरिकन चीनका विरुद्ध प्रयोग गर्ने, किनभने त्यसको केही कारण छन्। जस्तो पश्चिमाहरूको चीनका विरुद्ध लड्ने सबभन्दा सजिलो कार्ड तिब्बत, फ्री तिब्बत हो, स्वतन्त्र तिब्बत हो। अब दलाई लामा उनीहरूसँग छ र दलाई लामाका लगभग 30-40 हजार शरणार्थी नेपालमा छन्। र अब तेस्रो चाहिँ उनको निम्ति अनुकूलता के हो भन्छ भने नेपाल यस्तो अन्तर्राष्ट्रिय भूमि हो जो तिब्बतभित्र प्रवेश गर्नको निम्ति सबैभन्दा अनुकूल छ। यति सहज र चाहिँ तपाईँको थुप्रो सङ्ख्याका नाकाहरू विश्वको अर्को भूगोलबाट पाइँदैन। त नेपालको भूराजनीतिलाई आँखा लगाएको पश्चिमाहरूले त्यो कारणबाट हो। अब त्यसको निम्ति नेपालीहरू त चीनसँग लड्दिँदैन, उनको रणनीतिको निम्ति नेपाली चीनसँग त लड्दिँदैन, तर चीनसँग नलडिकन पश्चिमाहरूको यो मिसन पनि पुरा हुँदैन। जस्तो चीनको चाहिँ शक्ति विस्तार, प्रभाव विस्तार होइन, राजनीतिक आर्थिक रूपमा जो बढिरहेछ नि, यसलाई कसरी रोक्ने, यो रोक्न नसक्दा उनको सबै साम्राज्य डुब्ने स्थिति आयो होइन। उनीहरू चाहिँ अब चाहिँ सयौँ वर्षको निम्ति पछाडि चाहिँ धकेलिने कुरा आयो। यसबाट बस्नको निम्ति चीनलाई विभाजन गर्ने जुन उनले रणनीति बनाएको छन् नि, त्यसको निम्ति नेपालबाट भेट्ने एउटा चाहिँ उनले शक्ति बनाउन खोजिरहेछन् र त्यसैको चाहिँ एउटा हतियार हो नागरिकता ऐन। र यहाँ विदेशीहरूको बहुमत बनाएर, विदेशी जनसङ्ख्याको बहुमत बनाएर अब उनले नागरिकता दिलाएका मान्छे त उनको निम्ति लड्ने हो भोलि होइन। चीनका विरुद्धमा लड्ने एउटा ठुलो फोर्स यहाँ बनाउने योजनाबाट नागरिकता ऐन आएको हो। एउटा त्यो कारणले देश चाहिँ पुरै एउटा साम्राज्यवादीको स्वार्थमा देश एउटा ठुलो युद्धको भूमिका त फस्छ नै। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हुन्छ भने अब यिनको अहिलेको यो पारित भयो भने अब 16 वर्षपछि होइन, 16 वर्षमा त नागरिकता लिन्छ, 16 वर्षपछि नेपालीहरू चाहिँ तपाईँको 33%मा झर्छ, नेपाली जनसङ्ख्या 33%मा झर्छ र चाहिँ नेपालमा केही गर्नुको निम्ति उनीसँग अनुमति लिनुपर्ने आउँछ। त्यो कोणबाट चाहिँ नागरिकता ऐन आएको छ।
अब यस्तो भयावह स्थिति छ, यो विधेयक पारित गराउनको लागि सरकार लागि परेको छ। हिजो एउटा पशुपति शर्मा एउटा गीतकारले, गीत गाउने मान्छेले लुटेर भन्यो भन्दाखेरि विशेष गरी नेकपाभित्रका जुन नेकपाका समर्थकहरूले जुन किसिमको एउटा वितण्डा मचाए, पशुपति शर्माको गीतै प्रतिबन्धसम्म लाउने सम्मको कार्यहरू गरे। यस्तो खतरनाक विधेयकहरू यसरी आउँदाखेरि आज नेकपाका समर्थकहरू कोही पनि बोलेका छैनन्। के नेकपाका भित्रका सम्पूर्ण समर्थकहरू, कार्यकर्ताहरूले नबुझेकै हुन् कि अब बुझेर पनि यिनीहरूले बुझ पचाएका छन्? यस्तो खतरनाक स्थितिलाई पनि यिनीहरू किन मौन छन् त?
अब यस्तो जस्तो
कि त्यो लेभलका मान्छे नै नभएका हुन् त्यो
होइन, मान्छे नभएका होइनन्। एउटा चाहिँ के भन्छ भने तपाईँ हामीले सोचे जस्तो मान्छे छैन। किन यहाँको पार्टी स्कुलिङ कस्तो हो भन्छ भने पुरै चौकीदार र भाटहरू चम्चाहरू चाहिँ उत्पादन गर्ने स्कुलिङ हो। त्यो कुनै पनि पार्टीको भन्नुहोस्, एउटाको मात्रै होइन, एमाले, माओवादी, अब राप्रपा, अब सबै काङ्ग्रेस सबैको त्यही हो। त्यो कारणले यहाँ एउटा सोच कस्तो छ त भन्छ भने पार्टीले जे गरे पनि विरोध गर्न हुँदैन भन्ने एउटा स्कुलिङ छ। अब त्यो समस्याबाट केही मान्छेहरू ग्रस्त छन्। उनीहरू पार्टी के हो, देश के हो, राष्ट्र के हो, समाज के हो भन्ने अन्तरै बुझ्दैनन्। पार्टी नै सर्वोपरि हो भन्ने छ। त्यो पार्टीको एउटा पर्खाल छ, एउटा पर्खाल उनले खडा गरेका छन्। एक खालको समस्या। दोस्रो खालको समस्या कस्तो छ भन्छ भने केही मान्छेहरू चाहिँ त्यो नेताको पछि लागेर लुटेका छन्, होइन, देश लुटेका छन्, भ्रष्टाचार गरेका छन्, कमिसनखोरी गरेका छन्, सुदखोरी गरेका छन् र उनीहरू चाहिँ एउटा चाहिँ ऐयासीपूर्ण जीवनमा त्यो खालको एउटा गुन्डाहरूको टिम छ, होइन। अब त्यो बुझी बुझेको भने पनि त्यो अपराधमा संलग्न छ र त्यो अपराधको निम्ति चाहिँ तपाईँको देशै डुबे पनि उसलाई मतलब छैन, होइन। उसले आफ्नो जो जीवन बिताएको छ त्यो बिताउन उसले चाहन्छ। दोस्रो कित्ता। र तेस्रो कित्ता बुझेको छ, कुरा पनि उठाइरहेका छन्, अब त्यो विषयमा चाहिँ बहस पनि गरिरहेका छन्। तर यहाँ कस्तो छ भन्छ भने त्यसको सुनवाई हुँदैन। एक त उनीहरूको आफ्नो समस्या, अब यस्तो अवस्थामा पनि यस्तो ऐन ल्याएर पनि अगाडि बढ्छ भने पार्टीभन्दा मेरो निम्ति देश ठुलो हो भन्ने त्यो चेतना छैन, होइन। त्यो पार्टीबाट निस्किनु पर्यो नि। जब पार्टीले कामै गर्दैन देशको निम्ति भने पार्टीबाट निस्किनु, पार्टी त साधन हो, अर्को पार्टी बनाउन सकिन्छ, एउटा त्यो चेतना छैन। अर्को चिज चाहिँ तपाईँको असुरक्षा। जस्तो मलाई धेरै मान्छेले भने अब यो धेरै बोल्दाखेरि अलिकति खतरा पनि छ दाहालजी भन्ने कुरा पनि गरे, त्यो यथार्थ पनि हो। जस्तो हामीले एउटा प्रकरण देख्यौँ नि, उनीहरू कति सजिलैले टपक्क टिपेर फ्याँकिदिन्छन् भन्नुहुन्छ भने, जस्तो शेरबहादुर तामाङको एउटा प्रकरण देख्यो, होइन, बिचरा निर्दोष मान्छे, होइन, त्यो बङ्गलादेशमा बस्ने चाहिँ पढ्ने नेपाली केटीहरूको विषयमा कुरो उठाएको चाहिँ त्यो प्रसाई भन्ने व्यक्तिले जो दुर्गा प्रसाई, अब जो प्रचण्डको एउटा मनी पार्टनर हो, उनलाई चाहिँ केही पनि भएन जो उठाउने मान्छे।
दुर्गा प्रसाद।
अनि त्यही सुनेर चाहिँ सामान्य टिप्पणी गरेको शेरबहादुरलाई चाहिँ मन्त्रीबाट राजीनामा गराइयो, होइन। किन शेरबहादुर चाहिँ ठ्याक्कै उनको योजनामा चाहिँ तपाईँको सङ्गठित भइसकेका मान्छे थिएन, मैले बुझेको कुरो त्यति हो। यस्ता खालका पार्टीमा धेरै घटना भएका छन्। जस्तो एमालेभित्र मोहनचन्द्र अधिकारी, होइन, एमालेको जन्मदाता, एमालेको पिता, झापा आन्दोलनको चाहिँ नायक, होइन, उनलाई कुन हालतमा पुर्याइयो, होइन। काङ्ग्रेसभित्र गणेशमान र चाहिँ भट्टराईलाई मर्ने बेला कस्तो अवस्थामा पुर्याइयो, होइन। माओवादीभित्र मोहन वैद्यलाई के गराइयो। अब यो त एउटा चक्रव्यूह छ नि, विदेशीहरूको एउटा डिजाइन छ नि त्यहाँभित्र। अब त्यो खतराबाट पनि केही मान्छेहरू बोल्न सकिरहेका छैनन् त्यहाँ, होइन, उनले मसँग गरेको कुरा अनुसार। अब यो सबै समस्याले पीडित छ। तर पनि राम्रा मान्छेहरू त्यहाँ छन् भए पनि मलाई के लाग्छ भन्छ भने यो मुद्दामा वार्की पार गरिकन उनीहरूको भूमिका बाहिर आउने चाहिँ स्थिति मैले देख्दैन। बढीमा के गर्लान्, अब त्यो चाहिँ विधेयकका विरुद्धमा चाहिँ तपाईँको आफ्नो मत राख्लान्, होइन, आफ्नो कुरो राख्लान्, त्यति मात्रै हो। अब यदि पार्टीले व्हिप जारी गर्यो, एकछिन मानौँ न, पार्टीले व्हिप जारी गर्यो भने त्यसलाई क्रस गरिकन आउने मान्छे कति होलान् मलाई चाहिँ त्यति विश्वास छैन यो स्कुलिङले गर्दाखेरि। अब त्यसरी देशको पक्षमा जाने हो भने उनीहरूले बुझ्ने के हुन्छ भने पहिलो कुरो पार्टी के हो र राष्ट्र के हो, पहिले त्यो अन्तरलाई बुझ्नु पर्यो। राष्ट्र नरहेर त सबै सिद्धियो नि, के को पार्टी किन चाहियो, पार्टी त्यस्ता पार्टी किन चाहियो, होइन। लेन्डुपको पार्टी भन्दा भन्दै त्यो पार्टी भन्दा भन्दै उसले सिक्किम भारतमै बुझाइदियो, होइन। यो समस्याबाट त गुज्रिनु भएन नि त एउटा नागरिक। अब त्यो चेतमा गयो भने मलाई लाग्छ त्यो सोचमा अगाडि बढ्न सक्यो भने यो विधेयक पारित हुने सम्भावना चाहिँ मैले देख्दिनँ।
अब सरकार बनेको पनि अब एक वर्षभन्दा बढी भइसक्यो। सरकारले भाषण गर्दाखेरि गर्वका साथ टाउको उठाएर समृद्धि र विकासको कुरा गर्न छोडेका छैनन्, तर कार्यान्वयनमा हरेक क्षेत्रमा सरकारको कुनै पनि मुद्दाहरूमा, विकास र समृद्धिको मुद्दाहरूमा कार्यान्वयन पक्षमा पुच्छर लुकाइएको देखिएको छ। यतिखेर त सत्ताबाट राजनीतिक व्यक्तित्वहरूले, सरकारमा बसेका व्यक्तिहरूले भाषणमा समृद्धि विकासको कुरा गर्दा पनि जनताले ओठ लेफ्राउने अवस्था भइसकेको पनि यो समय हो। अब यसरी सरकारले जुन किसिमको रवैया देखाइरहेको छ, जनतामाथि एउटा भ्रमको रवैया देखाइरहेको छ, यसले के विकास र समृद्धि यही सरकारको समयमा सम्भावना देख्नुहुन्छ?
होइन, यो त के हो भन्छ भने यिनीहरूले जे डिजाइन बनाएको छन् नि, विदेशीहरूको योजनामा जे डिजाइन बनाएका छन् त्यसलाई ढाकछोप गर्नको निम्ति ल्याइएको नारा हो यो। अब जस्तो के अरे के समृद्धि, विकास र समृद्धि होइन, त्यसलाई आफ्नो चाहिँ तपाईँको मुभलाई ढाकछोप गर्नको निम्ति र मान्छेको ध्यान अन्यत्र चाहिँ तपाईँको के अरे चाहिँ मोड्नको निम्ति ल्याइएको नारा हो। जस्तो म तपाईँलाई अब सरकारले के गर्यो भन्ने कुरामा म एउटा उदाहरण दिउँ। जस्तो अब ग्रासरुटको कुराहरू, जनजीविका, नागरिकहरूको समस्याको कुरो भनेपछि घाँस बाँस कपासको कुरा हुन्छ होइन, प्रशासनिक क्षेत्रमा आउने झमेलाहरूको कुरा हुन्छ। यो दिशातिर तपाईँको उनीहरूको कुनै पनि चाहिँ योजना पनि छैन होइन, कुनै नीति पनि मैले देख्दैन। जनताको निम्ति केही गर्ने भन्ने यिनीहरूको सोच नै छैन, पहिलो कुरा भएको पनि छैन। दोस्रो कुरो के हुन्छ भन्छ भने जस्तो सार्वजनिक जीवनमा केही सुधारहरू गर्ने, जस्तो यिनीहरूले कुरा उठाए नि, जस्तो सिन्डिकेट अन्त्य गर्ने भने, अब यो सरकारी चाहिँ निकायहरूमा हुने भ्रष्टाचारहरू नियन्त्रण गर्ने भने, अब त्यो झन् बढेको छ। न सिन्डिकेट अन्त्य भयो होइन, न चाहिँ प्रशासनिक निकायहरूमा भ्रष्टाचार अन्त्य भयो, त्यो झन् बढेको छ। र पब्लिक सार्वजनिक काममा पनि यिनले केही पनि गरेनन्। तेस्रो कुरो तपाईँको विकासको कुरा हुन्छ। विकास भनेर यिनले कहाँ बढाले त भन्छ भने जस्तो रेलको कुरा गर्छ यिनीहरू होइन, जस्तो अब के अरे चाहिँ वाइड बडीका कुराहरू गर्छन्, के अरे स्मार्ट सिटीका कुराहरू छन्। नेपाली झापा जस्तो जिल्लामा म तपाईँलाई एउटा उदाहरण दिन्छु, झापा जस्तो नेपालमा सबैभन्दा बढी चाहिँ धान उत्पादन हुने जिल्लामा अहिले जानुहोस् तब तपाईँको त्यहाँको स्थानीय धान कसैले खान पाउँदैन, सबै बाहिरबाट आउँछ, इन्डियाबाट आउँछ। झापा जस्तो जिल्लामा चाहिँ इन्डियाबाट धान आयात गरेर मान्छेले खाइरहेको छ। भनेपछि उत्पादन हाम्रो चाहिँ हामीसँग भएका स्रोत साधनलाई परिचालन गरेर जे चिजमा हामी आत्मनिर्भर बन्न सक्थ्यौँ त्यो उत्पादनतिर यिनीहरूको एक पैसाको एक रुपियाँको बजेट छैन, एक रुपियाँ पनि छैन। अब यिनले त्यो पैसा कहाँ सक्दैछन् त भन्छ भने बाहिर देखाउनुको निम्ति जस्तो रेलमा मेट्रो सिटी, मोनो आदि इत्यादि जहाजहरू भन्ने होइन, पानी जहाजहरू भन्ने मान्छेलाई त्यहाँ बराल्ने। र अब दोस्रो कुरा कस्तो भन्छ भने जस्तो अब ठुलो लगानी भएको पूर्वाधार विकास भन्छ, बाटोघाटो भन्छ, होला हामीलाई बाटोघाटो चाहिएला, तर हाम्रो निम्ति होइन कि विदेशीको माल गाउँका कुना कुनामा पुर्याउने, घर घरमा पुर्याउने रणनीतिबाट बाटोमा अलिकति पैसा लगानी भइरहेको छ। अब यो हेर्दाखेरि पनि अब यसले विकास गर्छ भन्ने चाहिँ कुनै लक्षण अथवा कुनै योजना मैले देख्दिनँ यो कोणबाट। र चौथो कुरो के हो भन्छ भने हाम्रो देशले जे समस्या झेलेको छ, हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डताको निम्ति जुन समस्या छ नि, यो विषयमा यिनले शब्द उच्चारणै गर्दैनन्। जस्तो अब इन्डियनहरूले यत्रो जमिन अतिक्रमण गरेको छ होइन, अब बारम्बार इन्डियन पुलिसहरू नेपालभित्र अस्ति भर्खरै पनि कुरो आयो, नेपालभित्र घुसिरहेको छ, उसले चाहिँ तपाईँको तौलिरहन्छ, त्यस्तै गरिरहेको छ, यस विषयमा कुनै कुरा छैन होइन। यत्रो 1950 को यत्रो सन्धि छ, यो विषयमा कुनै कुरा छैन होइन। भनेपछि सार्वभौम सत्ताको प्रश्नमा पनि काम नगर्ने, विकास उत्पादनमूलक चाहिँ तपाईँको संरचनामा लगानी पनि नगर्ने, अब जनताका पब्लिक जो समस्याहरू हुन्छ नि पब्लिक स्तरका, यहाँ पनि कुनै सुधार नगर्ने, अब जनताको डे टु डेको समस्या पनि काम नगर्ने भएपछि यिनीहरूले काम कहाँ गरे त भनेपछि यिनीहरूले केलाई काम गरिरहेछन् भन्छ भने आफ्नो सत्तालाई सुदृढ गर्न यिनका भित्र प्रशासनिक झमेलाहरू हुन्छ नि, त्यो झमेलामा चालेका केही कदमहरू र त्यो सत्तालाई टिकाउनुको निम्ति यिनले आफूलाई फासिस्टीकरणको दिशामा जो लग्न खोजिरहेछन् नि त्यसमा चालेका कदमहरूलाई यिनले सुधार भनिरहेका छन्। जस्तो अहिले सुन्दैछु सेनालाई प्रधानमन्त्रीको कमानमा लैजाने होइन, अब जस्तो चाहिँ साइबर कानुन लगाउने होइन, साइबर कानुनहरू लगाउने, अनि त्यसपछि अब यिनले भनेको जस्तो पशुपतिको गीतमाथि यिनले प्रतिबन्ध लगाए, आफ्नो विषयमा बोल, आफूले जे अपराध गरिरहेछन् त्यसको विरुद्धमा आवाज निस्कनै नदिने र कसरी आफूलाई फासिस्ट बनाएर सत्ता जोगाउने भन्ने कुरामा यिनले जो भित्र चाहिँ तपाईँको केही सुधार गर्ने खोजिरहेछन् नि त्यसलाई यिनीहरूले सुधार भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि अब देश र जनताको चाहिँ जो मूलभूत समस्या हो नि त्यो दिशातिर सुधारको प्रक्रिया होइन, यो उनको निम्ति चाहिँ चालिएको प्रक्रिया हो। र एक वर्षमा सरकारले केही गर्यो कि गरेन भन्ने प्रश्न मात्रै होइन कि तपाईँको 5 वर्ष रहे पनि यसले गर्ने यही हो, मैले बुझेको।
हजुर, अब अन्तमा यो केही समय अगाडि मात्रै अमेरिकाबाट चाहिँ अमेरिकन विदेश मन्त्रीले यो उत्तर कोरियाको यो आणविक निशस्त्रीकरण गर्ने सम्बन्धमा नेपालको ऐक्यबद्धता भन्ने भावको चाहिँ एउटा वक्तव्य आएको पनि छ। अब यो नेपाल असंलग्न राष्ट्रको रूपमा उभिएको देश, यसरी कुनै पक्षको विषयमा यसरी उभिँदाखेरि यसले भविष्यमा नेपाललाई पार्न सक्ने दीर्घकालीन असर र यसको चाहिँ फाइदा र बेफाइदाहरू के देख्नुहुन्छ?
होइन, यसो केपी ओलीको सरकार बनेपछि जस्तो नेपालको विदेश नीतिलाई असन्तुलित बनाउने अहिलेसम्मको तपाईँले भने चाहिँ असंलग्न आन्दोलनको एउटा सदस्य त अहिले पनि छ, यसलाई चाहिँ एउटा पक्षधरताको दिशातिर लैजाने र नेपालभित्र जो बाह्य शक्तिहरूको सन्तुलन छ नि यसलाई खलबल्याउने खालको दिशाबाट यो अगाडि बढिरहेको मैले देख्छु। त्यसको निम्ति एउटा मात्र होइन, धेरै घटना घटिसके यहाँ होइन। जस्तो एउटा कुरा प्रदीप गेवाली अमेरिका गए, उनी इन्डो पेसिफिक चाहिँ रणनीतिको विषयमा छलफल गरे, जबकि हाम्रो देश समुद्रसँग पनि जोडिएको छैन। इन्डो पेसिफिकसँग हाम्रो के सम्बन्ध होइन? हाम्रै देशको हितको कुरोबाट गर्ने भने हाम्रो के सम्बन्ध? हामी त्यो एउटा इन्डो पेसिफिक हिन्द महासागर र प्रशान्त महासागरले जोडेका देशहरूलाई के अरे चाहिँ त्यहाँभित्र आबद्ध गर्ने हिसाबले आएको त्यो कन्सेप्ट, त्योसँग हाम्रो सम्बन्ध छैन, पहिलो कुरा। दोस्रो कुरा, अब राजनीतिक अन्तर्राष्ट्रिय राजनीतिको कोणबाट गरौँ, त्यो स्पेसल्ली चीनका विरुद्धमा चाहिँ तपाईँको तयार पारिएको कन्सेप्ट हो र त्यही कन्सेप्टमा आधारित रहेर त्यही इन्डो पेसिफिक रणनीतिलाई सघाउने हिसाबले उनले क्वाड भन्ने एउटा सैन्य संरचना बनाएका छन् चार देशको, त्यसलाई विस्तार गर्लान्। अब यो कुरो बुझ्दा बुझ्दै अब चीनका विरुद्धमा खडा गरिएको हो पहिलो कुरा, उनीहरूले प्रष्ट रूपमा भनेका छन् र अमेरिकन विश्लेषकहरूले के लेखिरहेका छन् हुन्छ भने चीनलाई चाहिँ तपाईँको कन्ट्रोल गर्नुको निम्ति र उसलाई चाहिँ ठाउँमा राख्नुको निम्ति गठन गरिएको हो यो अवधारणा इन्डो पेसिफिक भनेर उनीहरू भनिरहेका छन्। भनेपछि त्यो देख्दा देख्दै यिनीहरू चाहिँ इन्डो पेसिफिकको विषयमा त्यहाँ छलफल गर्ने होइन, पहिलो कुरा। दोस्रो कुरा त्यो छलफल मात्रै होइन कि इन्डो पेसिफिक रणनीतिमा नेपालको केन्द्रीय भूमिका रहने भनेर चाहिँ त्यहाँ सहमति गर्ने। अनि एउटा कुरा। दोस्रो कुरो चाहिँ तपाईँको अस्ति मुस्ताङमा चाहिँ यहाँ नेपाली सेनासँग संयुक्त सैन्य अभ्यास गराए, त्यो अमेरिकन सेना थिएन। मेरो आपत्ति के हो भन्छ भने त्यो सामान्य जो अमेरिकन सेना भनी बुझ्छौँ नि, सैन्य अभ्यास गर्न सक्छन्, चीनसँग गर्न सक्छन्, भारतसँग गर्न सक्छन्, त्यो सेना थियो इन्डो पेसिफिक युनिट होइन, इन्डो पेसिफिकमा खटाइएको र त्यो सेनाको कमान्ड गर्ने मान्छेको चाहिँ नेतृत्वमा यहाँ संयुक्त सैन्य अभ्यास गरियो, त्यो पनि मुस्ताङमा। भनेपछि त्यो सिधै सिधै त्यो चीनलाई चाहिँ चुनौती दिइरहेको छ सरकारले होइन। मुस्ताङ नै छनौट गरियो पहिलो कुरा, र दोस्रो इन्डो पेसिफिक युनिटसँग त्यो सैन्य अभ्यास गरियो, त्यसको नाम लिएर गरियो। अब तेस्रो कुरा म उनीहरूको यो सरकारको गतिविधि के देख्छु भन्छ भने तिब्बतीहरूको कार्यक्रममा अब जसलाई हामीले चाहिँ एक चीन भन्दै आएका छौँ र अब स्वतन्त्र तिब्बतलाई मान्यता दिएका छैनौँ, त्यो स्वतन्त्र तिब्बतको मुद्दा उठाएर बसेका शरणार्थीहरूको लोसार चाहिँ को कार्यक्रममा अमेरिकन र ब्रिटिस राजदूतहरूलाई जाने अनुमति यिनीहरूले दिए होइन। भनेपछि सिधै तिब्बतीहरू हामीले त चाहिँ चीनको विरुद्धमा कुनै पनि चाहिँ गतिविधि गर्न नदिने अथवा नगर्ने शर्तमा त उनलाई यहाँ बस्न दिएको हो। अब त्यो कार्यक्रममा दुईटा राजदूतलाई उनीहरूले चाहिँ जाने अनुमति दिए र अहिले भर्खरै समाचार आयो, यतिसम्म बढिसकेको रहेछ कि उत्तर कोरियालाई परमाणु हतियारबाट निशस्त्र बनाउनुको निम्ति अमेरिकनहरूसँग सहमति भएको रहेछ। हिजो मात्रै मैले समाचार पढेँ, अमेरिकन विदेश मन्त्री त्यो विषयमा बोले। भनेपछि माने अब अहिले पश्चिमाहरूको विशेष गरिकन सिआइएको चाहिँ तपाईँको एसिया, समग्र एसिया र दक्षिण एसियामा जे रणनीति छ नि, त्यो रणनीतिसँग सम्बन्धित सबै मुद्दामा चाहिँ यिनी मतियार बन्दै गएको स्थिति देख्छु र सीके राउतको प्रकरण पनि यहीसँग जोडिएको मुद्दा हो। त्यस कारणले अब सरकारको चाहिँ कुनियत के देखियो त भन्छ भने जानी बुझिकन नेपाललाई चाहिँ तपाईँको अब अमेरिकनहरूको चाहिँ स्ट्रेटेजीमा फसाउने, त्यहाँ लगेर जोड्ने अनि चीनसँग सम्बन्ध बिगार्ने। र यसको अर्को एउटा पाटो म के देख्दैछु भन्छ भने जस्तो 18मा अघिल्लो पटक प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भएको बेला सी जिनपिङको भ्रमण रोक्नुको निम्ति यिनीहरूले प्रचण्डलाई हतियार बनाए होइन। यिनीहरूले धम्की दिए भन्छन् उनको भनाइ होइन, मारिदिने हेक पुर्याइदिने धम्की दिए मलाई भन्ने भने उनले पछाडि अब उनी सरकार गिराउन लगाएर सीको चाहिँ तयारी भइरहेको भ्रमणलाई रोके र अहिले पनि मलाई लाग्छ यो गतिविधिहरू सीको भ्रमणलाई कसरी रोक्ने भन्ने दिशातिर पनि लक्षित छन्। किन सी जिनपिङ नेपाल आए भने उनी त एउटा प्याकेजसहित आउने हो होइन, यहाँ यिनको भात खान त ऊ आउँदैन होइन। विश्वस्तरको नेता, विश्वमा सबैभन्दा प्रभावशाली भएको व्यक्ति यिनको भात खान आउने त होइन। त त्यो जो उनले प्याकेज लिएर आउँछन् नि, अब त्यससँग यहाँ सम्झौता नहोस् र अब चीनको चाहिँ त्यो प्रभाव पर्यो भने होइन, त्यो कुनै सम्झौता भयो भने यो चलखेल गर्ने बाटो चाहिँ त साँघुरिँदै जान्छ भन्ने हिसाबले त्यो भ्रमणलाई रोक्न पनि यिनले अहिले चाहिँ केपी ओलीको सरकारलाई अलि नाङ्गो ढङ्गले चाहिँ चीनका विरुद्धमा देखिने गरी प्रयोग गरिरहेको जस्तो मैले देख्छु। र यसप्रति अत्यन्तै होसियार हुन आवश्यक छ। किन भन्छ भने हामीले अहिले चीन र भारतलाई सन्तुलनमा नराखिकन पश्चिमाहरूको यो त इन्डियालाई पनि चिढाउने, चीनलाई पनि चिढाउने किसिमले आइरहेछ यो। र यो भयो भने तपाईँको अहिले हामी यो दुईटा छिमेकीबाट एउटा ठुलो चाहिँ तपाईँको कोपभाजनको शिकार बन्न खनी खतरा बढ्दै गएको मैले देख्छु। यसप्रति नेपालका सबै मानिसहरू सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।
समाजको आवाज .com।